नमस्कार भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। आजको यो विषयमा भने मैले तपाईहरुमाझ एउटा सुपारी र कुशले तपाई हामीले सोधेको प्रश्नको उत्तर दिन्छन् भन्ने विषयमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको यो विषयमा यहाँले भिडियोको थम्बनेल र टाइटलमा देखिसक्नु भएको छ। तपाईले थम्बनेल र टाइटलमा जे देख्नु भएको छ सोही विषयमा मैले यहाँ जानकारी गराउन गएको छु। अब यसलाई ढिला नगरिकन म तपाईहरुलाई जानकारी गराउनेछु। सबैभन्दा पहिला हामीले यो मन्त्रलाई तपाईले आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबारको समयमा शुद्ध र पवित्र भएर यो स्क्रिन मैले यो मन्त्र यही भिडियोको स्क्रिनमा राखिदिनेछु। त्यहाँबाट तपाईले मन्त्र शुद्ध र पवित्र भावले टिप्नुहोला र यो मन्त्रलाई तपाईले आफ्नो पूजा कोठा छ भने पूजा कोठामा, छैन भने शुद्ध र पवित्र स्थानमा बसेर तपाईले रुद्राक्षको मालामा एक माला अनिवार्य जप्नुहोला है। धूप दीप गरेर बत्ती बालेर जप्नुहोला शुद्ध र पवित्र स्थानमा। पवित्र स्थान छैन यदि पूजा कोठा छैन भने तपाईले गाईको घिउमा बत्ती बालेर अथवा तपाईले यो जप्नुपर्छ। गाईको गौँ छर्केर, शुद्ध जल छर्केर, सुनपानी छर्केर, गौँ सुनपानी गरेर अथवा गङ्गा जल छर्केर तपाईले त्यो ठाउँलाई शुद्ध र पवित्र बनाएर आफू पनि शुद्ध र पवित्र भएर तपाईले उत्तर अथवा पूर्व मुख गरेर एउटा उनीको आसन छ भने, छैन भने कुशको आसनमा पनि बस्न सक्नुहुन्छ। कुनै पनि आसन तपाईलाई छैन भने एउटा कुशको टुक्रा अथवा फुलको थुङ्गा अथवा ढुङ्गामाथि बसेर तपाईले यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ है। तपाईले 108 पटक यानि कि एक माला जपेपछि पूर्ण रूपमा सिद्ध हुनेछ। यसलाई आजीवन चलाउनको लागि भने तपाईले ग्रहण अथवा सूर्यग्रहण अथवा चन्द्रग्रहणको समयमा जप्नुहोला। यसको विधि विधान रहेको छ। मन्त्र भने म तपाईलाई केही समयपछि दिनेछु। अब यसको लागि के के चाहिन्छ त भन्दा हामीलाई एउटा शुद्ध जल चाहियो छ भने गङ्गाजल, त्यसपछि हामीलाई हरियो कुशको टुक्रा चाहियो लगभग 2 इन्ची लगभगको लामोमा है, लामोमा लगभग 2 इन्ची लगभगको। त्यस्तो गरेर एउटा नफुटेको सग्लो सुपारी चाहियो है। त्यो लगतै हामीलाई प्लाईको टुक्रा यानि कि पिर्का भयो असाध्यै राम्रो, पिर्का भएन हुन्छ, प्लाईको एउटा चारपट्टि टुक्रा भएन हुन्छ। यति सामान चाहिँ हामीलाई आवश्यक पर्यो। शुद्ध जल आवश्यक पर्यो है, काठको प्लाईको टुक्रा चारपट्टि आवश्यक पर्यो, कुश आवश्यक पर्यो र सुपारी आवश्यक पर्यो। यो चार थरी सामान चाहिँ तपाईँ हामीलाई चाहिने हुन्छ। अब त्यो साय पाइसकेपछि अब के गर्ने त, हामीले त्यो कुशलाई, त्यो सुपारीलाई, त्यो गङ्गाजलले हामीले पखाल्यौँ है। गङ्गाजल छ भने असाध्यै गङ्गाजलले काम गर्छ, छैन भने तपाईँले शुद्ध जलमा, गङ्गाजल छैन भने तपाईँले शुद्ध जलमा सुनपानी हाल्नुहोला अथवा गौत मिसाउनु होला र त्यो पिर्कालाई नै सफा गर्नुहोला र त्यो सुपारीलाई सफा गर्नुहोला र कुशलाई सफा गर्नुहोला। यो तीन थरी सामग्रीलाई सफा गर्नुहोला त्यो जलले। जल केमा हुनुपर्छ? एउटा तामाको लोटा अथवा धलोडको लोटामा हुनु आवश्यक छ। पञ्चपात्र छ भने पञ्चपात्र यानि कि आँचमनीमा राख्न सक्नुहुनेछ। यो तरिकाबाट तपाईँले यसलाई शुद्धिकरण गर्न सक्नुहुनेछ। जब तपाईँले शुद्धिकरण गर्नुभयो, अब यसलाई के गर्ने त है, यसको प्रयोग विधि भने म तपाईँलाई मन्त्र पछाडि बताउने छु। मन्त्र भने यस प्रकारको रहेको छन्। भक्त सज्जन वृन्द, यहाँले मन्त्र पनि देख्न सक्नु भएको छ। यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको हरेक भिडियोहरू, नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा आउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आजको यो विषयमा मैले जुन कुरा तपाईँलाई गर्न गएको छु, कुशद्वारा चाहिँ कुशले र एउटा सुपारीले तपाईँ हामीले सोधेको प्रश्नको उत्तर दिनेछन्। त्यो कसरी सोध्ने, के गर्ने भन्ने विषय म यहाँलाई जानकारी गराउनेछु। आउनु सब यसको विधि विधान के रहेको छ, प्रयोग कसरी गर्ने भन्ने विषयमा रहेको छ। जब तपाईँले तिनीहरूलाई शुद्धिकरण गर्नुभयो, मन्त्र सिद्ध गर्नुभयो, त्यो सामग्री जुटाएर शुद्धिकरण गर्नुभयो र त्यो पिर्कामाथि तपाईँले त्यो सुपारीलाई राख्नुहोला र त्यो जुन कुश छ त्यो पनि तपाईँले सुपारीमाथि राख्नुपर्ने हुन्छ। अब योभन्दा पहिला के गर्ने त है, योभन्दा पहिला तपाईँले यो स्क्रिनमा तपाईँले देख्नुभएको मन्त्र छ, त्यो मन्त्रले तपाईँले त्यो सुपारीलाई पहिला 3 पटक, 5 पटक, 7 पटक तपाईँको आफ्नो चोइस अनुसार अभिमन्त्रित गर्न सक्नुहुनेछ। मन्त्रलाई चाहिँ शुद्धता भन्नुपर्ने हुन्छ है। र त्यस पछाडि सुपारीलाई अभिमन्त्रित गरिसकेपछि फेरि तपाईँले कुशलाई अभिमन्त्रित गर्नुहोला त्यही मन्त्रले। जब तपाईँले यो स्क्रिनमा देख्नुभएको मन्त्रले तपाईँले सुपारीलाई अभिमन्त्रित गर्नुभयो, कुशलाई अभिमन्त्रित गर्नुभयो, त्यसपछि तपाईँले त्यो प्लाईको टुक्रा अथवा पिर्कामाथि त्यसलाई राखिदिनु होला। सुपारीलाई राख्नुभयो, मानव यो सुपारी भयो, सुपारीको दानालाई राख्नुभयो, सुपारीको दानालाई यसरी राख्नु भइसके पछाडि तपाईँले मानौ यो कुश भयो, यो कुशलाई यसरी सुपारीमाथि राखिदिनु होला है। यसरी राखिसके पछाडि अब तपाईँको मनमा जिज्ञासा के छ, तपाईँले फेरि यसलाई परीक्षणको लागि चाहिँ प्रयोग नगर्नु होला। परीक्षणको लागि तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने पनि यसले थाहा पाउँछ है, त घुम्दैन, तपाईँलाई जवाफ दिँदैन। तर तपाईँले आफूलाई भएको समस्या, यथार्थ समस्या लिएर अथवा कुनै पनि व्यक्ति हेराउन आउँदाखेरि उसको समस्यालाई लिएर तपाईँले भन्न पर्ने हुन्छ। यसको लागि तपाईँले मानौ उदाहरणको लागि चाहिँ कुनै व्यक्ति कहीँ जाँदैछ, उसको केही कामको लागि जाँदैछ भने तपाईँ कहाँ हेराउन आयो, उसले अब जस्तै ऊ चाहिँ अब वैदेशिक रोजगारको लागि चाहिँ भिजा अप्लाई गर्न गइरहेको छ हैन, अब उसको चाहिँ त्यहाँ काम हुन्छ कि हुँदैन, भिजा अप्लाई हुन्छ कि हुँदैन, अथवा उसको भिजा आउँछ कि आउँदैन, यो विषयमा तपाईँले सोध्न सक्नुहुनेछ। जब तपाईँले यो मन्त्रद्वारा 3 पटक अथवा 5 पटक अथवा 7 पटक अभिमन्त्रित गर्नुभयो त्यो कुशलाई र सुपारीलाई, त्यसमाथि पिर्कामाथि सुपारी राख्नुहोला, सुपारीमाथि कुश राख्नुहोला र तपाईँले प्रश्न गर्नुहोला, यो व्यक्ति भिजाको लागि विदेश जानको लागि भिजा अप्लाईको लागि जाँदैछ, यसको काम बन्छ कि बन्दैन? यदि बन्छ भने दाहिने घुमेर देखाउनु, बन्दैन भने देब्रे घुमेर देखाउनु भनेर तपाईँले भन्न सक्नुहुनेछ। त्यति बेला चाहिँ के छ भने जब त्यो दाहिने घुम्यो भने पक्कै काम बन्छ, ऊ जाँदा हुन्छ, देब्रे घुम्यो भने नजाँदा हुन्छ, काम बन्दैन, 100% काम बन्दैन। र कतै पनि घुमेन र स्थिर रहिरह्यो भने यो तपाईँले झुट गर्नुभयो, यानि कि तपाईँको मन्त्रले काम गरेन, तपाईँले त्यसलाई परीक्षणको रूपमा हेर्नुभयो, त्यस कारणले चाहिँ तपाईँले पुनः फेरि यसलाई शुद्ध र पवित्रीकरण भएर मन्त्रलाई पुनः जागृत गरेर मात्र तपाईँले चलाउनु पर्ने हुन्छ। यसरी यति काम तपाईँले गरिसके पछाडि अब तपाईँले यसलाई चाहिँ के के को लागि प्रयोग गर्नु हुँदैन, कुनै पनि महिला अथवा पुरुषको चरित्रको बारेमा सोध्न हुँदैन, कुनै जुवा तासको बारेमा सोध्न हुँदैन, कुनै लोटरीको बारेमा सोध्न हुँदैन है। कुनै लोटरी, जुवा, तास यिनीहरूको नम्बरको बारेमा सोध्नु भयो भने यसले काम गर्दैन है, अर्को चोटिबाट तपाईँले काम गराउँदा गर्दैन। त्यस कारणले यसलाई यसरी प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो विषयबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।